त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन।
रवि लामिछाने चिन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष।
सबै चिन्छु म।
बिचरा आज त उहाँलाई प्रहरीले 3टा सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीमा मुद्दा दर्ता गर्दैछ। सरकारी वकिल कार्यालयले गरिसक्यो, गर्दैछ के गरिसक्यो उसमा के अरे कास्की अदालतमा, र निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ।
अदालतमा।
यसमा तपाईँ के भन्नुहुन्छ?
त्यही भएर मैले कहिले के भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक शुभचिन्तकहरू यहाँ मेरो टिकटक लाइनमा कोही छ भने पछि उहाँहरू भिडियो नै हेर्नुहुन्छ, अब ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई काङ्ग्रेस एमाले कुकुरले हड्डी छोड्ला, तपाईँहरूलाई छोड्नेवाला छैन। हामीलाई पनि 52 सालदेखि 62 सालसम्म मारेर सिधाउनु खोजेको, सुन्नुहोस् यहाँ ध्यान दिएर। त्यस पछाडि शान्ति प्रक्रियामा आइसक्यो, चुनावमा पनि चुनावमा हराउनु खोजेको हो। त्यसपछि चुनाव हल्का के अरे तपाईँको 601 मध्ये 220 सिट हामी जित्यौँ, तर एकल बहुमत पनि छैन, त्यहाँ पुग्दैन न तपाईँको दुई तिहाई हो।
हजुर।
हामीले गर्न सक्ने चाहिँ के केही पनि छैन।
छैन।
अनेक गर्यो हामीले, यो कसरी हुन्छ, जनतालाई धेरै अधिकार दिउँ कसरी हुन्छ भनेको केही गरे नै मान्दैन। तिनीहरूको सहमति बिना दुई तिहाई बिना संविधान बन्दै बन्दैन हो।
होइन, छोटो गर्नुहोस्, रवि लामिछानेको बारेमा आइरहेको छ।
छोटो म भन्दैछु, तपाईँ छोटोमा भन्दैछु त, बन्दैन। त्यसपछि पहिलो संविधान सभाको चुनाव भङ्ग भयो हो, दोस्रो संविधान सभाको चुनाव गर्नु पर्यो अरब खर्च गरेर। त्यस्तै तपाईँहरूलाई पनि खतम पार्छ एक। अनि मैले भन्न खोजेको रवि लामिछानेजीको जुन त्यो तपाईँको विशेष त अहिले सहकारी प्रकरणमा जीबी छविले ल्याइदिएको पैसा हो, नै जीबी छविले सहकारीबाट ल्याइदिएको पैसा उसले के अरे तपाईँको चाहिँ गोर्खा मिडिया नेटवर्कमा चलायो, त्यसरी उसलाई पनि कारबाही गर भनेर भने हो संसदीय समितिले त्यो हो।
जीबी छवि रवि पैसा कसले
तपाईँ थाहा छैन, तपाईँलाई थाहा छैन क्या?
भन्यो भन्छ नि। अब तपाईँ सुन्नु भएको छ, सूर्यबहादुर थापाले भन्नुभएको छ नि।
हत्तेरिका, त्यो सूर्यबहादुर, त्यो त सूर्यबहादुर थापाले संसदीय समितिको उनी सभापति नै त्यही सूर्य थापा क्या। कसो न मैले त्यही भन्दैछु त, तपाईँ कुरै बुझ्नुहुन्न यार, पत्रकार मित्र महोदय यार, सुनिन्छ या धेरै ठिक छ, तपाईँ पढे लेखेको मान्छे, मैले सम्मान गर्छु, सुन्नुहोस् न नै।
तपाईँभन्दा धेरै बुझ्छु है मैले। होइन, म पढे लेखा होइन फेरि।
अनि त्यो के अरे उसलाई पनि छानबिन गर, अनि त्यो धनराज गुरुङ, ऋषिकेश पोखरेल, काङ्ग्रेस एमालेको मान्छे त्यसलाई पनि छानबिन गर भएन हो कि होइन? हो कि होइन भन्नुहोस् तपाईँलाई, मैले सोध्दैछु तपाईँ भन्नुहुन्न।
हो।
अनि उसलाई चाहिँ किन गरेन?
ए भन्नु खोज्या दल ऊ सरकारमा भएको कारणले नगरे भन्नुभयो तपाईँले, भन्नुभएको थियो, आरोप लाउनुभयो तपाईँले।
राजनीतिक प्रतिशोध भन्छ यसलाई।
एहे, अनि तपाईँहरू यस्तो के, एकैछिन मैले प्रश्न गरेँ, तपाईँहरू कस्तो भने तपाईँ र एमालेको पार्टी एउटै सरकार हुँदा I I KP Oli भन्ने, I I गृहमन्त्री भन्ने, छुटिन बित्तिकै तपाईँहरूलाई त्यो 52 सालदेखिको यिनीहरूले हामीलाई यस्तो गरे हुन् भन्न समेत पनि भ्याउने।
यसलाई होइन,
यसले गर्दा अहिले रवि लामिछानेप्रति पनि तपाईँ कतै मत गइहाल्छ कि काङ्ग्रेस के अरे उसको माओवादीको घटिहाल्छ कि रविसँग सहानुभूति गर्ने भने मत बढ्छ भनेर यो एउटा त्यो फन्डा मचायो भन्ने छ नि पछाडि, के भन्नुहुन्छ तपाईँ?
तपाईँको प्रश्नको लागि फेरि पनि धन्यवाद।
हजुर
अब सुन्नुहोस्, अलि यहाँ यसो अलि यहाँ समाजमा अलि डिस्टर्ब हुने भएर अलि सानो प्रश्न गर्ने होला भनेर मेरो अनुरोध गर्न चाहेँ है, किनकि यहाँ अलि त्यस्तो छ।
हजुर
अनि मैले के भने भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई समर्थन गरेर हामीलाई भोट बढ्ने, विरोध गरेर हामीलाई घट्ने हो होइन नि। हाम्रोले हामीलाई माया गर्ने हामीलाई हाल्छ भोट, उनीहरूलाई माया गर्ने उनीहरूलाई हाल्छ हो। सुन्नुहोस् ध्यान दिएर। तर हामी चाहिँ सत्य बोल्छौँ, सत्य बोल्छौँ। अस्ति प्रचण्डले गएर चितवनमा गएर त्यो रविलाई किन दुःख दिया, राति 12 बजे पोखरा लानु कारण के हो? छोडिदेऊ न, ध्रोडीमा छोडिदेऊ न। उसले के अरे अदालतले के फैसला गरेपछि मान्छे भनेकै छु, भनेकै छ, छैन त मान्छे भएछ त, छोडिदेऊ न भनिसक्यो। भनेपछि यत्रो यो क्रान्ति गर्ने नेताले भनिसक्यो। अनि त्यो बिचरा राजनीतिक प्रतिशोध हो, पूर्णतया यो राजनीतिक प्रतिशोध हो। नत्र भने त्यो धनराज गुरुङ र ऋषिकेश पोखरेल लगायतका करिब 20 जना एमाले काङ्ग्रेसका मान्छेहरू करिब 87 अर्ब खाने मान्छेहरू अझै हिँडिरहेको छ। एक त्यसमा फेरि माओवादीको चोखो छ एकजना छ नि फेरि, सुन्नुहोस् है ध्यान दिएर, एकजना माओवादीको पनि छ, त्यसलाई पनि ठोकिदिइहाल त। ए केपी ओली, ए ठगबन्धनको सरकार, ए भुटानी गिरिबन्धुको सरकार, हानिदेऊ त, हानिदेऊ त, होइन।
ओ त्यस्तो किन? आक्रोश, आक्रोश, तपाईँको आक्रोश।
फेरि तपाईँलाई मैले भनेन, यो तपाईँको त्यो के अरे जुन छ नि तपाईँको मान्छेलाई बचाएर राख, भुटानी गिरिबन्धुवालाहरू त्यो माओवादीको एकजना रहेछ क्या, एकजना, त्यसलाई चाहिँ हालिदेऊ त भाइ। नै भाइ भन्दा नि बाउ भनौँ न, केपी बाबु भनौँ, बुढो मान्छे त हो, प्रधानमन्त्रीज्यू, त्यसलाई हालिदेऊ क्या।
बा बा बा।
गृहमन्त्रीज्यू रमेश लेखकज्यू, हुन त के भन्नु बिचरा लाजको मर्दो मान्छे मरेको छ किन बचाउन सकेन भनेको के अरे भिजिबिलिटीले काम गरेन भन्छ। सुन्नुहोस् है, देशको गृहमन्त्री क्या, सुन्नुहोस् है। अनि फेरि जिउँदै मान्छेलाई बिचरा मऱ्यो भनेर समाचारमा आएको लास्टमा एउटा के तामाङ केटो आएर हाम्रै माओवादीको महान मान्छे फेरि कमरेड, उसले गएर ढाइममा बाहिर बचाइदियो दुईजना मान्छेलाई। हो, मान्छे जिउँदैछ, उसले भिजिबिलिटीको कारण हामीले बचाउन सकेन, हामी उहाँलाई चाहिँ मृतकलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। यस्ता मान्छेहरूलाई के भन्ने सर, के भन्ने?
ल ल, म एउटा प्रश्न यो भन्दै गर्दा तपाईँको अध्यक्षले त रविलाई निर्दोष भन्नुभयो हो, त्यही संसदीय समितिमा बस्नुभएको राजन दाहालले के भन्नुभयो थाहा छ? उहाँले दोषी भन्नुभएको छ नि, हेर्नु भएको छ?
तपाईँ फेरि
तपाईँहरूको पनि दुईटा जिब्रा किन हो?
दुईटा होइन क्या, तपाईँ एउटै जिब्रो छ।
तपाईँले सुन्नुभएको छ समाचार?
यहाँ सुन्नुहोस् सर, मान्छेको दुईटा जिब्रो कसैको हुँदैन, हेर्नुहोस् है, चेक गर्नुहोस् है, करोडौँमा एकजना हुनसक्छ।
मैले सुनेको हुँ है फेरि। तर राजन दाहालले भन्नुभएको छ है, उहाँले म सम्मान गर्छु तर भन्नुभएको छ उहाँले, उहाँ मेरो चिनेको मित्र पनि हो फेरि।
सुन्नुहोस् न, त्यही त मैले भन्दैछु तपाईँहरूलाई, प्रचण्ड प्रधानमन्त्री रवि लामिछाने गृहमन्त्री थियो, अनि सिआइबीको प्रमुख, नेपाल प्रहरीको अहिलेको आइजिपी को रे बसन्त कुँवरजी, त्यसपछि अन्य तपाईँको जिल्लाको प्रहरी प्रमुखहरू, त्यसपछि सम्बन्धित त्यो सहकारीलाई हेर्ने विभिन्न किसिमको होला नि त, सबैसँग बुझ्दाखेरि रविको विषयमा के हो भन्नुहोस् त भन्दाखेरि रविको सबै कुरा हेरियो प्रधानमन्त्रीज्यू, कहीँ कतै केही छैन, एकदम सफा छ भन्ने मान्छे को?
बसन्त कुमार आइजिपीजी,
आइजिपी मात्र हो, सबै अरू पनि सबै हो, सबैले।
आइजिपीको सुनेको मैले है मुख्य।
अनि त्यत्रो भनिसकेपछि प्रधानमन्त्रीले चाहिँ अनि के जबरजस्ती ए रविको छ भन्न सक्छ? हो, त्यही अनुसारले सबैको सम्बन्धित हेर्ने निकायको होइन कुरा बुझेपछि सुनेपछि त्यही रिपोर्ट अनुसार उहाँले उहाँको गल्ती छैन भनेर भनिदियो।
ए उहाँले गल्ती छैन भन्नुभयो।
हो,
रोस्टरमा गएर प्रधानमन्त्रीज्यू त्यति बेला तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, फर्मर PM होइन, उहाँले पनि रवि लामिछाने निर्दोष भन्नुभयो होइन।
ल ल,
तर उहाँकै पार्टीको मैले अझै प्रश्न गरेँ, राजन दाहाल जुन समितिमा हुनुहुन्थ्यो नि सूर्यबहादुर थापाको, उहाँले के भन्नुभयो थाहा छ? याद छ? हेर्नु भएको छ?
सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ भने सुन्नुहोस् न,
दोषी भन्नुभएको छ नि रवि लामिछानेलाई, थाहा छ? थाहा छ? सूर्यबहादुर थापाले पनि एक ठाउँ चाहिँ निर्दोष, अर्को ठाउँ दोषी भन्नुभएको छ नि, थाहा छ?
को आयो हेर्नु त, हेर्नु नेक्स्ट हेर्नु खोल्नु न, ए राखेको छ आउनु दिनु न नानी।
होइन, एकछिन एकछिन एकैछिन एकैछिन एकैछिन।
नै आएर त्यताबाट जान्छ।
त्यो भन्दै गर्दा अर्को कुरो म के भन्छु भने यहाँ आज त मुद्दा परेको छ, सरी के अरे मुद्दा 2 महिनाभन्दा बढी भित्र राखेर फोटो पनि बाहिर आयो रवि लामिछानेलाई होइन। अब तपाईँले भन्नुभएको अनुसार धनराजकी पत्नी नपढ्ने, माननीय धनराजकी पत्नी, तर निकितालाई चाहिँ प्रतिवादी पनि बनाउने तपाईँले भनेको प्रश्न है, मैले भन्ने प्रमाण आज भएको है, त्यहाँ अदालतमा पेस भएको छ।
मैले भनेको होइन, प्रमाणित त्यही हो त।
र दोस्रो कुरो के छ भने रवि लामिछानेलाई जसरी हुन्छ रवि लामिछाने दोषी गर्नु छ भन्ने भए हो तपाईँको विचारमा?
रवि लामिछानेलाई जसरी हुन्छ यिनीहरूले फसाउन खोजेको छ 100%।
ए त्यही भए हो तपाईँको विचारमा?
तपाईँले भने राजन दाहालले के हेरेर बसेको भन्नु पनि होइन, राजन माओवादीको दुईजना होइन, राष्ट्रिय स्वतन्त्र पार्टी दुईजना सांसदहरू थियो संसदीय समितिमा, उनीहरूले पनि साइन हानिदियो।
मैले गरेको प्रश्न है।
तर त्यहाँ के भनेको थाहा छ, रवि लामिछानेको सहकारीमा पैसा लिएको देखिएन भन्ने प्रश्न छ है, तर अरू ल्याएको पैसा चलायो उसलाई पनि छानबिन गर भने क्या।
कसले? राजन दाहालजीले भन्नुभयो?
नै संसदीय समिति छ क्या, सबैले भन्नुभयो क्या, त्यही त सबैले भन्नु त्यसै भन्नुभयो क्या।
उहाँ त राजन दाहालजी पनि त हुनुहुन्थ्यो भित्र, तपाईँको माओवादी पार्टीको उहाँ।
अनि त्यो उसको मान्छेहरूलाई चाहिँ त्यो बिचरा रविलाई मात्रै खेतो हान्ने, अनि त्यो समितिले भनेको त्यो धनराज गुरुङ लगायतका मान्छेहरूलाई किन छानबिन नगरे भने क्या, तपाईँले सोच्नुहोस् न यार।
ओहो, धनराज गुरुङले ऊ भन्नुभएको छ नि, मैले त डिभोर्स गरिसकेको छु, म होइन श्रीमती हुन् भन्नुभएको छ नि, भाग्नु भएको छ उहाँको श्रीमती।
है तेरिका, अनि अनि आहा धनराज गुरुङ दाई तिमी त कति महान पो रहेछौ त, बिचरा दिवस गरिसकेको बुढीको पनि किस्ता पछि पनि धमाधम किस्ता तिर्न पो गएछौ, वाह कस्तो बहादुर बुढा भएको त्यो बिचरा धनराजको बुढी।
तपाईँ त रुनुभयो नि, रोए जस्तो गर्नुभयो नि।
नै रुए, कति बहादुर मान्छे हो, आहा कति माया गर्दो रहेछ क्या श्रीमतीलाई। पहिला गइसके पछाडि पनि होइन तपाईँको दिवस दिइसके पछाडि फेरि खुरु खुरु किस्ता तिर्न जाँदो रहेछ। एक अनि यो ठगबन्धन हो, यहाँ सुनिस्, यो भ्रष्ट सरकार, लीला बल्लभ अधिकारी कोशी प्रदेशको मन्त्री, सुनिस् तपाईँले थाहा छ छैन?
त्यो मुद्दा छिनफान भइसक्यो, त्यो मुद्दा नलिनुहोस्, हामी आज लीला बल्लभमा नजाउँ, त्यो भइसक्यो।
तपाईँ यहाँ कस्तो कुरा गर्दा तपाईँले
हो, लीला बल्लभले गल्ती गरे नगरे अदालतले भनिसकेको छ, त्यहाँ अदालतको भित्र क्षेत्रभित्र प्रवेश नगरौँ।
तपाईँको
र म रवि लामिछानेको आउँछु।
तपाईँ
एकछिन सुन्नु न, सुन्ने धैर्य गर्नु न, सुन्नु न।
यहाँ अलि ऊ पनि उ भइरहेको छ, सुन्नु न, मैले एक मिनटमा बोलेँ क्या। अनि त्यो मान्छे बेच्न लाने लीला बल्लभ अधिकारी चाहिँ मुद्दा नचलाऊ भन्ने, अनि बिचरा त्यो जापान जान पाए भन्दै 10 लाख 13 लाख त्योमाको चाहिँ बुझाउने त्यो गरिब छोराछोरीहरूलाई त्यसलाई पो उल्टो मुद्दा चलाएर जेल हाल्नु खोज्छ। तपाईँलाई यति प्रश्न बुझ्नु पर्दैन,
होइन, त्यो गइसक्यो, त्यसको बारे बहस नगरौँ।
गइसक्यो।
छिनोफानो भइसक्यो नि, सर्वोच्चले रिट खारेज गर्यो नि, कहाँ ऊ मुद्दै दर्ता गरेन नि सर्वोच्चले।
कहिले जाने नो कहाँ कहाँ गर्यो? ए कस्तो गर्यो, मुद्दै हालेन भनेको उसलाई क्या।
सर्वोच्चमा दरपिटको लागि मुद्दा परेको थियो, तर सर्वोच्चले मानेन,
को कोलाई उहाँको त्यही त तपाईँलाई के भन्ने अब को को छ हेर्नु नि त्यहाँ।
सम्मानित अदालतले मानेन।
सपना प्रधान मल्ल को चिन्नुहुन्छ?
को
अलिक ख्याल गर्नु तपाईँ, बालकोटको मान्छे हो सपना प्रधान मल्ल।
कसको को को कस्तो कुरा गर्नुहुन्छ?
यहाँ सुन्नुहोस्, यहाँ अहिलेको
उहाँ सम्मानित न्यायाधीश हो, उहाँको बारे नभन्नुहोस्।
नै सम्मानित
होइन, सम्मानित न्यायाधीशलाई सम्मान गर्नुहोस् है। म सम्मान होइन, लीला बल्लभले यदि गल्ती गरेका छन् भने भोलि निर्वाचनमा जनताले हराउलान्, हो, गल्ती गरेका छन् भने।
न्यायाधीशलाई सम्मान
तर अहिले त्यो विषय नलिउँ। रवि लामिछाने जल्दो बल्दो एउटा प्रधानमन्त्री हुने स्टेटको मान्छेलाई आज थुन्नको लागि सिद्ध्याइदियो तपाईँ भन्नुहुन्छ, म थुन्नको लागि कास्की अदालतमा पेश गरिएको छ, 3टा मुद्दा लगाइएको छ, प्रमाण चाहिएला नि, के भन्नुहुन्छ यसमा तपाईँ?
सिद्ध्याइदियो, सिद्ध्याइदियो। त्यही भएर मैले तपाईँलाई बारम्बार भनेको छु, काङ्ग्रेस एमाले यस्तो पार्टी हो जसले यो देश आज जति पनि तपाईँ हामी राणा राजा पञ्चायतहरूलाई गाली गर्छौँ, त्यस पछाडि यो देश कङ्गाल बनाउने काङ्ग्रेस एमाले 48 सालदेखि अहिलेसम्म 35 वर्ष भइसक्यो। अनि फेरि हामीलाई पनि त्यही काङ्ग्रेस एमालेकोसँग उस्तै हो माओवादी नि गाला फुट्ने गरी आउँछु
कसले हान्ने? कसले हान्ने?
भेडाहरूलाई।
को बेडा?
अब त्यही त मैले भन्दैछु नि त, कमसेकम कालो यो यहाँ सुन्नु न,
त्यो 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 होइन त तपाईँले सार्वजनिक स्तरमा यस्तो शब्द बोल्नुहुन्न, फेरि पनि माफी माग्नुहोस्।
सुन्नु नि, फेरि तपाईँ यहाँ
फेरि माफी होइन, त्यो त जनतालाई, त्यो जनता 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 देख्नु भएको छ, जनताको लागि माफी माग्नुहोस्।
सुन्नुहोस् त, होइन सुन्नुहोस् त, जनतालाई भन्यो भने नि मैले मान्छे रूपी रूप पनि मान्छेकै छ, अङ्गभङ्ग जम्मै मान्छेकै छ, तर त्यसको गुदी भेडाको छ, जे गरे नि भ्या भ्या गर्छ।
भेडा किन भन्नुभयो? अहिलेसम्म तपाईँहरू भेडा भन्ने, जनतालाई भन्ने, कसलाई भन्नुभयो त? अँ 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 अँ
अनि मैले त्यसलाई के बाख्रा भनिदिउँ त? तपाईँ अलिक प्रश्न सोद्धा अलिक राम्रो सोध्नुहोस् क्या।
तपाईँ उत्तर दिँदा राम्रो दिनु न।
होइन, अब यहाँ तपाईँको चाहिँ ल यहाँ भर्नु मिल्छ कि मिल्दैन?
के
भुटानी शरणार्थीमा 1000 जनालाई भुटानीमा आएर बेचियो भनेको वा भाउजू कहाँ 1000 मात्रै बेचेको, 2000 बेच्नु पर्दैन भन्छ।
कसले भन्छ?
फेरि भनेको सुन्नु भन्छ नि तपाईँ।
नाम छ कि नै? नाम भन्नु न, अनुमान नगर्नु न।
देवरहरूले, बाबुहरूले, भाउजू भाइहरूले।
देवर बाबु को को भनिदिनु न, भनिदिनु न।
अर्को विषय,
देवर बाबुको नाम भन्न आउन्न?
भुटानी शरणार्थीको ए तपाईँको चाहिँ यो के अरे सरी यो तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको 340 बिघा जग्गा खायो नि भनेको त हामी त भन्छौँ, अब त्यही हो खाएको त अनि तपाईँको होइन। अनि त्यसपछि कहाँ 340 बिघा मात्रै खाएको छ, 680 बिघा खानु पर्दैन भन्छ भेडा।
भन्ने को हो? भन्ने को हो? नाम भनिदिनु न, डराउनु भएको
अनि त्यो भेडालाई हामीले के भेडा नभएर के बाख्रा भनिदिउँ?
होइन? तपाईँले भनिहाल्नुभयो, जनतालाई भन्नुभयो कि भनेर मलाई हो?
जनतालाई भन्दैन, जनता त हाम्रो भगवान् हो। अब हेर्नु न, 84मा 84मा नसुन्नुहोस्, भुटानी र गिरिबन्धुहरूको टन्न मासु भात खाने, पैसा पनि लिने, बाइकमा तेल पनि हाल्ने, सेटिङ लिने सबै मताउने, पैसा अरब दिए पनि लिने, टक्क तिनीकै गाडीमा चढेर जाने, अनि भित्र त भोट हाल्ने त थाहा छैन कसैलाई पनि, ड्याङ्ग जाने, माओवादीलाई हामीलाई अधिकार दिने पार्टी यो पो रहेछ त भन्ने सोच्ने, गएर ड्याङ ड्याङ गोलो आकारभित्र हँसिया हतौडा मजदुर किसानको होइन तपाईँको त्यो चिनो हो नि त हँसिया हतौडा हो, त्यहाँ गएर ड्याङ ड्याङ भोट हाल्नेवाला छ, हेर्दै जानुहोस्।
हो, ठिक छ, सच्याउनु भयो, माफी माग्नुभयो, धन्यवाद धन्यवाद। 84मा मत नआउला फेरि, माओवादीलाई मत नआउला फेरि। अँ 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 रवि लामिछाने बाहिर आउनु हुने कतिको सम्भावना छ आजको लागि भन्नु न? बाहिर आइसकेपछि तपाईँहरू गठबन्धन गर्ने 84मा भन्ने त छँदैछ होइन?
सकेसम्म आओस्, सकेसम्म आओस्।
आओस्, त्यसपछि गठबन्धन गरेर भोट माग्ने जनताबाट
यदि फेरि अन्धभक्त मङ्गलसिंह प्रधान होइन, माओवादीको कृष्णबहादुर मराएर को को के अरे के के अडियो आयो भन्दाखेरि त ठोकिहाल भन्ने मान्छे मै हो, हो कि तपाईँलाई भन्नुहोस्, तपाईँले सोधे होइन?
होइन? तपाईँले शब्द कस्तो शब्द हो? मैले सोधे हो, ठोकिहाल भन्ने शब्द फिर्ता लिनु न।
नै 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 ठोकिहाल भनेको जेल त्यो समात कानुन चाहिँ कारबाही गर भने क्या।
त म तपाईँलाई के भन्छु भने सामाजिक सञ्जालमा अलि सभ्य शब्द प्रयोग गर्नुहोस् भन्छु के। गलत गर्ने व्यक्तिलाई पनि कानुन छ नि,
अब के भन्ने यस्तो हो कि ठोकिहाल भनेको कानुन अनुसार कारबाही गरिहाल भने क्या, कुरा झ्याप पारिहाल भनेको।
गलत गर्ने मान्छेलाई कानुन छ नि, कानुनले लिन्छ, तपाईँले आवेशमा आउनै पर्दैन,
अनि तपाईँ भन्दैछ पढाइ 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 सरदमा आठ के भएको हेर यस्तो हाम्रो मिडिया साथीहरू, कानुन हेर्नु नि त्यहाँ कस्तो भएर कानुन भने तपाईँ कस्तो तपाईँ दुईचोटि केपी ओलीले यहाँ सुन्नुहोस्, संविधानमा नभएको धारा प्रयोग गरेर धारै छैन, संसद विघटन गर्छ, अनि यहाँको अदालत के भन्थ्यो, सही गर्यो भन्दै हो किन?
कानुनले लिन्छ नि। हेत्तेरी, तपाईँ प्रश्न सुन्नै हुन्न, कानुनलाई त सम्मान गर्नु न।
तपाईँ थाहा छैन?
कसले भन्यो? सर्वोच्च अदालतले बदर गरेको छ त्यति बेला।
फेरि तपाईँ हावा गर्ने हो, तपाईँ हावा गर्ने हो।
त्यो तपाईँले हेर्नु पर्यो। ओइ तपाईँले गाली गर्ला नि फेरि मान्छेले।
अनि अर्को विषय सुन्नुहोस्, यहाँ एउटा मान्छे त्यहाँ पश्चिमको मान्छे हो अरे, त्यसले बिचरा हिँड्दै गरेको मान्छे हो, खोडाले आएर चट्टै हातै काटेछ, थाहा छ तपाईँलाई?
त्यो थाहा छ।
अनि त्यसलाई पो गल्ती छैन भन्दै उन्मुक्ति दिइरहेको यो अदालत होइन?
अदालतले का दियो? अदालतले त कारवाही गर्यो नि। फेरि तपाईँलाई थाहै छैन, राष्ट्रपतिले हो माफी दिएको, राष्ट्रपतिले, सम्मानित राष्ट्रपतिले।
पछि क्या पछि चारैतिर त्यो थाहा छ क्या मलाई
तपाईँलाई थाहा छैन। त्यति बेलाको सम्मानित राष्ट्रपतिले संसद विघटन हुँदै गर्दाको सिग्नेचर गर्नुभएको सम्मानित, एकछिन सुन्नुहोस् मेरो कुरो, तपाईँ गलत फ्यामीमा हुनुहुनेछ, एकछिन एकछिन एकैछिन मेरो नसुनेसम्म म भन्दै भन्दैन, ल एकैछिन एकैछिन सुन्नु न।
अलि सरलाई नै मैले अलि सुन्नुहोस् न, सुन्नुहोस् न, अलि बिस्तारै बोल्नु क्या, अलि आवाज तपाईँ कुरा बुझ्नु भएन तपाईँ
सम्मानित अदालतले सर्वोच्च अदालतले दुईचोटि विघटन भएको संसदलाई बिउताइदिएको, यानि संसदलाई जीवित गरिदिएको र केपी शर्मा ओलीले विघटन गरेको जो संसद छ त्यसलाई बदर गरेको र संसदलाई जीवन्त तुल्याएको हो सम्मानित अदालतले, सर्वोच्च अदालतले। अदालतलाई आरोप नलाउनुहोस्, मलाई रुने मन लाग्छ।
होइन, मैले
म कानुनलाई सम्मान गर्छु, जनतालाई सम्मान गर्छु, म जनतालाई भेडा पनि भन्दैन।
तपाईँ होइन क्या, मैले नै चाहिँ कहाँ भनेको छु त, भेडालाई भेडामा त जनता त जनता हो नि, बुझ्ने मान्छेलाई भनेको छु त।
तपाईँ
अनि केही बुझ्दैन, जे गरे पनि ठिक छ भने त मान्छे बेच्यो ठिक छ, गृहमन्त्री खायो ठिक छ, अनि बालुवाटार खायो ठिक ठिक छ, जे गरे पनि ठिक छ होइन, एनसेलमा हान्यो ठिक छ, तपाईँको त्यो बिजुलीको बल्ल बल्ल लोड सेडिङ अन्त्य गरिदिएको त्यो कुलमान घिसिङ त्यसलाई ठोकेको ठोकेको गर्छ, गुड्छ।
गलतलाई गलत भन्नुहोस्, ठिक छ, ठीक छ।
अनि त्यस्ता भेडालाई के भन्नु भने बाख्रा भनिदिउँ, भेडा भएन कुन दिन हामी टेढा बनाइदिन्छौँ।
होइन, त्यो त कानुनले कारबाही गर्ला नि तिनीहरूलाई।
ए त्यतिको कानुनमै तिनका मान्छे सेटिङ रहेर झोलेर राखेको छ भने तपाईँ कति भन्ने यार त।
एकछिन एकछिन, अब ठिक छ, ठिक छ, हामी उता यताउता नजाउँ, ठिक छ। तपाईँले जो भन्नुभयो नि जति जति यो भुटानी शरणार्थी काण्ड छन् होइन, अनि त्यसपछि ललिता निवास काण्ड छन्, यसमा न्यायालयले न्याय दियोस् र त्यस्ता व्यक्तिलाई चाहे मन्त्री भए पनि कानुनको कटघरामा ल्याएर कारवाही गरोस् म भन्छु होइन।
कति
म पनि कानुनको पक्षमा हो। जसले गलत गर्छ, देशको कानुन संविधान विपरीत गर्छ, भ्रष्टाचार गर्छ, त्यस्ता पापीहरूलाई जेल हुल्नु पर्छ भन्ने मान्छे हो म।
काङ्ग्रेस र एमालेको शासनमा त्यस्तो हुँदैन क्या, तपाईँ ढुकाउनुहोस्।
ल ल, एउटा कुरो रवि लामिछानेतिर आउँ हामी।
मैले बुझिसकेँ, त्यसो भनिसकेँ, फेरि भन्छु म।
रवि लामिछाने 2084मा तपाईँको पार्टीसँग आज उन्मुक्ति हुनुभयो भने है, 2084मा तपाईँको पार्टीसँग गठबन्धन गर्ने अरे हो हो।
के छ फैसला, के छ आज कि भोलि?
अब थुन्चेक बहस हुनसक्छ, एक दुई दिन लाग्न सक्छ या आजै पनि आउन सक्छ।
ल ओके, सुन्नुहोस्। अब सबैभन्दा रविको समर्थक र उहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहेँ, मैले बारम्बार बोलेको छु।
अँ
अनि मलाई फेरि कोही कोही तपाईँको मिडियाहरूले त तपाईँ जस्तै पत्रकारहरूले त तपाईँहरू राजनीति गर्ने मान्छे भनेको जता मादल बज्छ त्यता नाच्ने मान्छे भन्छ क्या। रवि लामिछानेको पार्टीको मादल बजेको छैन नि, फुट्यो फुट्यो, ढङ्ग पऱ्यो, पल पऱ्यो। सुन्नुहोस् यहाँ, अस्तिको स्थानीय उपनिर्वाचनमा के के भयो? काठमाडौँ वडा नम्बर 16मा जित्यो, अरू ठाउँमा जम्मै 50, 100, 10 त्यस्तो मत आयो। हामी त हरेक ठाउँमा हामीलाई के भन्यो काङ्ग्रेसमाले, सिङ्गल लड्न सक्छौ, अरूले ताते ताते गरेर ल्यायो भने त्यो हाम्रा फटा केपी बाले भने होइन, सिङ्गल होइन हामी
फटाएर भन्नुहोस् सम्मानित प्रधानमन्त्रीलाई।
होइन। सम्मानित प्रधानमन्त्री यस्तो छ क्या, तपाईँले यहाँ मलाई भर्खर तपाईँको चाहिँ के अरे तपाईँ यहाँ मसँग सोध्नुभयो नि, तपाईँले मेरो यो कोट या त केही चोर्नु भयो भने तपाईँलाई मैले चोर भनि नै हो, तपाईँ जतिसुकै नभन्नु चोरलाई चोर भनि नै सक्छौँ हामी होइन।
अँ अँ
अनि यहाँ सुन्नुहोस्, अनि त्यस्तो मान्छे अस्ति त ल त हो कि क्या हो भएर माओवादी जम्मा आधी मात्रै चुनाव लड्यो क्या, आधी आधी माओवादी केन्द्र मात्रै हो, माओवादीको आधी बाहिर छ, बाहिर चुनावै बहिष्कार गर्दै बसेको छ, ए क्रान्ति भन्दै बसिरहेको छ, आउँदैछ, अब आउँदैछ, हामीसँग आउँदैछ।
अँ आउँदैछ माओवादी आउँदैछ र एक हुँदैछ।
यो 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 के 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 छ र यहाँ हेर्नु त।
ए एकछिन एकछिन, यो भन्दै गर्दा तपाईँलाई थाहा छ रवि लामिछानेले मुटुमा जिते नि, मस्तिष्कमा जिते नि, 16 नम्बर भनेको त ओडा भनेको त महानगरको सहरको भोट त रासपाप्रति लगाव छ भन्ने छ नि, गाउँमा पनि हुन्छ भन्ने छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, ठिक छ, जित्नै पर्थ्यो, जित्नै पर्थ्यो।
अब यदि रवि लामिछाने छुट्यो भने प्रधानमन्त्री बन्छन् भन्ने छ, के भन्नुहुन्छ तपाईँ?
हामीले अलि बिस्तारै बोल्नु पर्यो सरले। मैले पटक पटक भनेको छु, यहाँ अलिक हुन्छ नि त, तपाईँलाई थाहै होला।
ल ठिक छ।
रवि लामिछानेज्यू प्रधानमन्त्री बन्नुहोस्, हर्क साम्पाङहरू पनि प्रधानमन्त्री बन्नुहोस्, बालेन शाह पनि प्रधानमन्त्री बन्नुहोस्, हामीले माओवादीले जनयुद्धले ल्याइदिएको गणतान्त्रिक फुलबारीमा मजाले फुल्नुहोस्। तर नयाँ आउने हामीलाई नै गाली गर्ने, पुरानो आउने हामीलाई नै गाली गर्ने, राजाहरूले ए यिनीहरूले गर्दा हामी भाग्न पऱ्यो भने हामीलाई नै गाली गर्ने भयो भने चाहिँ हामी माओवादी आगो हो, आगोसँग जसले पङ्गा लिन्छ त्यसलाई हामी खरानी पार्छौँ। एक अनि तपाईँले प्रधानमन्त्री बन्छ क्या भन्नुमा छ नि, माओवादीलाई माया गर्ने हामी पनि तिमीहरूलाई सम्मानै गर्छौँ, बन बन
भन। अनि पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री बन्नुहुन्छ।
होइन। सुन्नुहोस्, तपाईँ अहिले तपाईँले यस्तै भयो भने सुन्नुहोस् यहाँ, तपाईँले यहाँ अब हजारौँ गाली आउँछ, सुन्नुहोस् यहाँ।
रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने गाली हुँदैन।
अब यहाँ छ नि,
किन? गृहमन्त्री हुनलाई सम्मानित पद होइन।
पहिला 3 चोटि प्रधानमन्त्री भएको, क्रान्तिको नेतृत्व गरेको, क्रान्ति शान्ति दोस्रो नेल्सन मण्डेला, सुन्नुहोस् हो, सुन्नुहोस् यहाँ, प्रचण्ड आए तेरेका
खट्टै तपाईँलाई थाहा छ। अब एकैछिन मैले रोकेँ, बेलायतको तत्कालीन प्रधानमन्त्री, एकैछिन बेलायतको कुरो सुन्नु न, बेलायतको तत्कालीन प्रधानमन्त्री डेभिड क्यामरोन ऋषि सुनकको पार्टीमा विदेश मन्त्री हुनुभयो, त्यत्रो प्रधानमन्त्री भएको मान्छे।
त्यही त त्यो
बाबुराम भट्टराईले मेयर लड्छु भन्नुभएको थियो। के हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू यदि रवि लामिछाने प्रधानमन्त्री हुनुभयो भने पुष्पकमल दाहाल प्रचण्डज्यू के गृहमन्त्री हुन सक्नुहुन्न?
पुष्पकमल सुन्नुहोस्,
सम्मानित पदलाई स्वीकार्न सक्नुहुन्न? ल भनिदिनुहोस्।
पुष्पकमल यहाँ सुन्नुहोस्, अब तपाईँ सुन्नु भएको छैन? पुष्पकमल दाहाल भनेको रवि, छवि, कवि, कुनै केपी, सेरे, जुनसुकै यो नेपालको, चाहे त्यो राणा राजा जोसुकै, कसैको तुलना हुनै सक्दैन प्रचण्डसँग। एक प्रचण्ड भनेको यति महान मान्छे रहेछ, धन्न तिमी प्रचण्ड नेपालमा जन्मेर त आज म जस्तो पिछडिएको वर्गले यसरी अधिकार पायो। म प्रचण्डलाई, म प्रचण्ड तिमी महान रहेछौ, तिमीलाई म झ्याप्प स्याउट हान्छु। एक अनि अर्को विषय, प्रचण्ड चान्चुने मान्छे होइन, क्रान्ति शान्तिको नेतृत्व गर्दै यो देशैलाई आफ्नो पछि हिँडाउन सक्ने सम्पूर्ण काङ्ग्रेस एमाले जम्मै माओवादीको पुच्छर हो क्या, सबै नयाँ पुरानो जम्मै पुच्छर हो, राजा बाहेक है, राजतन्त्र बाहेक है।
एकैछिन ल ठिक छ।
तपाईँको यो राप्रपा बरु अस्ति एक भोट आएछ सुनेछ तर सुन हे तपाईँलाई भने त्यही त मैले भनेको सबै माओवादीको पुच्छर हो, माओवादीको तपाईँको चाहिँ चेला हो।
होइन होइन, त्यो अर्काको टिपाटिपी नगर्नुहोस्। म रासोपा र माओवादीको बारे सोध्दैछु। एकछिन सुन्नु, होइन एकछिन सुन्नु, एकछिन सुन्नु, एकैछिन सुन्नु न, कुरा सुन्नु न। गृहमन्त्री पनि, गृह मन्त्रालय पनि सम्मानित पद हो।
दाइले छोडिदिनु त्यो।
एकछिन एकछिन, त्यसमा लिन सक्ने कुनै आपत्ति हुँदैन नि।
अब
रवि प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री हुँदा कस्तो हुन्थ्यो होला कल्पना गर्नुहोस् न।
होइन, रविलाई प्रधानमन्त्री बनाउनलाई सबैभन्दा पहिला अहिले तपाईँको 21 सिट छ हो। अब त्यतिखेर 21 भन्दा तपाईँको चाहिँ 50 60 70 आउनु पर्ला एक।
माओवादीको यति आयो भने गृहमन्त्री हुनुहुन्छ अध्यक्षज्यू।
सुन्नु। अनि दुई, यति होइन क्या तपाईँ कस्तो कुरा, यो देश 84मा माओवादीको कब्जा हुनेछ, 84मा माओवादीको कब्जा हुन्छ।
हो र?
मैले भनेको छु, दुईवटै विकल्प दिएको छु। एक, सबै हेर्दाखेरि सबैभन्दा उत्कृष्ट योग्य पार्टी माओवादी हो, तिमीलाई अधिकार दिएको माओवादीले हो, त्यसैले भोट ड्याङका ड्याङ माओवादीले हाल। यो देश 10 वर्षमा यो के न के परिवर्तन भएन भने म राजनीति छोडिदिन्छु। एक अर्को सुन्नुहोस् है ध्यान दिएर, कि त माओवादीलाई भोट हाल, देश बनाऊ। यदि खालि त्यही फटा भ्रष्टाचारी देश बेचुवा लुटुवा लुटेर हाल भोट हाल्छ भने त्यसपछि तिमी के गर, भोट हालेनौ, बन्दुक बोकेर युद्ध लड्न तयार बना।
फेरि युद्ध त चाहिएन हो, आजित भइसक्यो नेपाली जनता। बरु अब शान्ति चाहियो, व्यवस्था राम्रो चाहियो भन्नु न यार।
तपाईँले चाहेर नचाहेर हुन्छ, मैले चाहेर नचाहेर हुन्छ।
अब शान्ति, अब शान्ति, अब एकैछिन म एकैछिन मेरो कुरो प्रश्न सुन्ने, प्रश्न सुन्नुहोस्।
तपाईँ शान्ति तपाईँ यस्तो अन्याय अत्याचारले शान्ति हुन्छ?
हल्ला भयो भन्नुहुन्छ, प्रश्न सुन्नुहुन्न। ल एकछिन प्रश्न सुन्नु न, एकछिन प्रश्न सुन्नु न, प्रश्न सुन्नु न, प्रश्न सुन्नु न, मेरो प्रश्न सुन्नु।
आज हेर्नुहोस् त युक्रेन रुस अहिले पनि हानाहान भइरहेछ नि, भइरहन्छ
तपाईँलाई थाहा छ म आज जति बोल्न पाएको छु नि, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डको कारणले पनि बोल्न पाएको छु, थाहा छ?
हो।
म सहीलाई सही भन्छु हो, माओवादीकै कारण हो।
माओवादीको कारण भन्नुहोस्, माओवादीको कारण, युद्धको कारण भन्नुहोस् न, युद्धको कारण हो नि त त्यो, नत्रसम्म कुरा
ल युद्ध भन्दैन, म माओवादीको कारण भन्छु। कुरा सुन्नु न पहिला, म माओवादीको कारणले बोल्न पाएको छु हो। तर यो भन्दै गर्दा तपाईँले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रविको नेतृत्वमा भएको सरकारमा 84मा गृहमन्त्री बन्न सक्नुहुन्न भन्नुभयो र के उहाँले यो पद लिन नसक्नु कारण के हो?
तपाईँ
तपाईँलाई भारतमा भनौँ, एकछिन भारतमा जेपी नड्डा छन् नि, पार्टीका अध्यक्ष, अहिले स्वास्थ्य मन्त्री भएको छन्।
प्रचण्डले
अनि यो ऊ छन् नि राजनाथ सिंह, उनी अहिले ऊ छन्, के रक्षा मन्त्री छन्, तर प्रधानमन्त्री नरेन्द्र मोदी पार्टी सदस्य छन्। यस्तो हुन सक्दैन माओवादीमा? कहिलेकाहीँ होला,
यस्तो हो क्या, यस्तो हो क्या। मैले तपाईँलाई उफ यो त के भन्छ यो उ भयो क्या, नानी क्लोज भयो क्या।
होला होला होला, यस्तो होला।
ल सुनिस्, यस्तो होला त,
रवि प्रधानमन्त्री भएर गृहमन्त्री बन्न सक्नु होला?
भोलि त के के हुन्छ भन्छ नि, भोलि
अब रवि आज छुट्यो भने
महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनिसक्नु भएको छ यो पृथ्वी ध्वस्त हुन सक्छ।
त्यो कुरा छोडिदिनुहोस् न यार।
सुन्नु न, भोलिको कुरा गर्नुहोस् तपाईँ, भोलि त यो आकाश फेरि तपाईँ यहाँ बस्दा बस्दा अहिले आकाश झ्याम्मै खस्ला।
आकाश खस्दैन, तपाईँ ढुक्क हुनु, के पनि हुन्न, ढुक्क हुनुहोस्, अहिले हामी ठिक हुन्छौँ, डर नमान्नुहोस्।
अब तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ। रवि लामिछाने प्रधानमन्त्री बन्छौँ भने नि हामी बनाउँछौँ जनताको।
हो, यही प्रश्न चाहिएको थियो मलाई, माओवादीले यही प्रश्न, यही उत्तर दियोस्।
भन्दैछु यार, तपाईँ प्रश्न सुन्नुहोस् त पहिला भने क्या होइन, तर त्यसको निम्ति जनताले पताउनु पऱ्यो, भोट हाल्नु पऱ्यो नि, हाल्नु पऱ्यो। तर त्यसको निम्ति के गर्नु पऱ्यो, माओवादीले हुन त फेरि रविले भनेको छ नि त, मैले क्रान्तिको नेतृत्व गर्न सकेन होइन, तपाईँको यो परिवर्तन ल्याउनको निम्ति मैले यो लड्न सकेन, पाएन, तर मैले परिवर्तनको रक्षाको निम्ति म लड्न तयार छु भनेको छ नि उसले, छ हो, हामी सम्मान गर्छौँ, गुड, सही भन्नुभयो।
ठिक छ।
अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको निम्ति के गर्नु पर्यो, सबैभन्दा पहिला भोट आउनु पर्यो एक, दोस्रो तिमीहरूले माओवादीलाई मान्नु पर्यो। माओवादीलाई प्रचण्ड महान नेता हो, जसले गर्दा आज म राजनीतिमा आउन पाएँ, टिभीमा चिच्याउँदै बसेको मान्छे हो भन्नु पऱ्यो, स्वीकार्नु पऱ्यो नि त यार। अनि बालेन शाह त मैले कहिले कहिले भनेको छु, म कहाँ या यो भन्दै ऱ्याप हान्दै बसेको थिएँ, आज माओवादी आइसकेपछि गणतन्त्र ल्याएपछि म आज मेयर बन्न पाएँ भन्नुपर्छ। बिचरा त्यो हरको साथमा भन्ने मान्छे अस्ति मलाई माओवादी कस्तो सक्कली भन्दै थियो नि हामीलाई, तिमी आफै नक्कली माओवादी हौ त। अनि 62-63 सालमा कम खाएको छ उसले, अनि उनका मान्छे नै आउँछ मलाई नै गाली गर्छ माओवादी सबै आऊ
तपाईँ बोल्ने बेला फेरि अपाच्य बोल्नुहुन्छ क्या, सबै भाषा प्रयोग गरिदिनु न।
फेरि यता होइन नि, म त मान्दैन, भगवान् कसैलाई मान्दैन। उसले के भन्छ थाहा छ?
कसलाई?
कार्यवाहक तपाईँको उपमेयरलाई माओवादी जितेको मान्छे रहेछ ऊ, उसलाई कार्यवाहक दिनको निम्ति उसले मलाई विदेश जाँदाखेरि शुभयात्रा भन्यो, शुभयात्रा नभन्नेलाई म दिन्छु भन्छ। को हो तिमी शुभयात्रा भन्नलाई? कानुन रूपबाटै मेयर भएन भने कार्यवाहक उपयात्रा पाउँछ क्या। शुभयात्रा भने दिने नत्र नदिने भन्ने छैन नि त्यहाँ छ। अनि त्यस्ता मान्छे हामीले मागेर बस्नुपर्छ।
ल ठिक छ, ठिक छ, हामी त्यहाँतिर नजाउँ।
तर हर्क सामानले राम्रो काम गर्यो नि, पानी ल्याएर खुवायो नि, सम्मान गर्छु म उनीहरूको।
पानी ल्याएर खुवायो नि, हो सम्मान गर्नुहोस्, राम्रोलाई राम्रो भन्न सिक्नुहोस्।
हो म भन्छु,
एकैछिन मेरो कुरो सुन्नु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बहस सकिएला होइन, उहाँ छुट्छन् या उहाँलाई जेल जीवन दिन्छ अदालतले, त्यो न्यायालयको कुरो हो, हामी सम्मानित न्यायालयलाई सम्मान गरौँ।
उहाँ
तर मङ्गलसिंह पर्जा टिकट पायो भने राजसपामा जाने सम्भावना छ भन्ने पनि छ। माओवादी छोड्ने हो तपाईँ?
म कुनै रासोपा राघोपा हो या त कुनै काङ्ग्रेस खाङ्ग्रेस माले झाले एमाले म कहीँ जाँदैन।
जाँदैन।
म क्रान्तिकारी महान युद्ध लड्न सक्ने, शान्तिमा ल्याउन सक्ने, परिवर्तन ल्याउन सक्ने, जनतालाई हिँडाउन सक्ने पार्टी नेकपा माओवादी केन्द्रमै छु, रहिरहनेछु, प्रचण्डको पक्षमा अडिग भएर लडिरहनेछु।
यदि राजसपा र प्रचण्डको गठबन्धन भयो भने, माओवादी र राजसपाको गठबन्धन भयो भने
हजुर, गठबन्धन भयो भने अब त्यतिखेर अब हामीले उनीहरूलाई हाल्न पऱ्यो भने
तपाईँहरूले घन्टीमा पनि त भोट हाल्नु पर्ला नि।
उनीहरूले पनि हाल्नुपर्छ त, त्यो त त्यो हुन्छ, त्यो तपाईँहरूको
उनीहरूले फेरि आसी हँस के अरे के त्यो आँसी हतौडा बिर्सेछु, हेर्नु न तपाईँको बिर्सिन्छु।
हाँस्या तोडा नै ठिक छ।
र यो भन्दै गर्दा तपाईँकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुखमा भोट हालिनु भएको हो, देखिएकै छ, जगजाहेर छ।
त्यही त हालेकै हो त तपाईँलाई, त्यही त हाले रुखलाई हालिदिएको रुख।
तपाईँलाई भनौँ, शेरबहादुर देउवाजीले हाँसी हतौडामा हाल्नै भयो, भोलि मङ्गलसिंह पर्जाले घन्टीबाट पनि उठ्नै पर्ने होला रविलाई प्रधानमन्त्री मानेर, होइन? यो गर्दै गर्दा तपाईँहरूले अब रवि लामिछाने छुट्छन् कि नै? लास्ट जाँदा जाँदै यति भनिदिनुहोस्।
मैले भने नि रवि लामिछाने एक सत्य तथ्य छायाबिन हुनुपर्छ, गल्ती छैन भने उहाँलाई छोड्नुपर्छ एक। दोस्रो विषय
ए तपाईँले शङ्का गर्नुभयो, गल्ती छैन भने किन भन्नुभयो? गल्ती छ र?
संसदीय समितिले त्यस्तो गरेर पठाएको छ त, त्यही त सुन्नु न, तपाईँ आफै भन्दैछु यार, मैले भने होइन क्या भने ए तेरिका संसदीय समितिले उसलाई पनि छानबिन गर भन्थ्यो क्या, अरूले ल्याएको पैसा उसले चलायो भन्थ्यो, सुन्नुहोस् न।
गल्ती छ र? गल्ती छ र? गल्ती छ? देख्नु भएको छ? देख्नु भएको छ? रविको गल्ती देख्नु भएको छ?
अनि उसलाई चाहिँ छानबिन गर्ने, अनि त्यो ऋषिके उसलाई पनि तुरन्त समातेर कुरा झापार पार्नु पऱ्यो नि त, पार्नु पऱ्यो। र उसलाई सकेसम्म केही गर्छु भन्ने आउनुलाई मान्छेमा गल्ती हुन्छ।
अनि एउटा कुरो म अब अन्तिम अन्तिममा छु, एउटा फोटो निस्क्यो नि थाहा छ, निकोलस भुसाल भन्ने एउटा अब एउटा डाक्टर साहब हुन् कि के हुन् मलाई त्यो थाहा छैन उहाँको बारेमा, तर उहाँले चाहिँ अब भाइरल हुनलाई हो त्यो ल्याएको।
डाक्टर साहब बिचरा त्यो भाइ त्यो के भन्नु, भाइरल होइन, जहाँसम्म लाग्छ ऊ मान्छे अब मैले यसो बुझ्दाखेरि हुन त फेरि हामी नै खान्छौँ कहिलेकाहीँ, तर ठिक खानु पऱ्यो नि त। गाँजाको तालमा गयो होला त्यहाँ, सुन्नुहोस् यहाँ, अनि नै खाऊ, स्वास्थ्यको लागि फाइदा हुन्छ नि त्यो त, ठिक्क खाऊ, उसको लुगाहरू बन्छ, ऊ त अलिकति विद्वान मान्छे पनि हो, उसलाई थाहा छ त यो
कानुनले त नखाऊ भनेको छ नि।
नै अब कानुन सुन्नु नि यहाँ। अनि बिचरा तपाईँको त्यहाँ के अरे पोखरामा गएर होइन, तपाईँको रवि बसेको ठाउँमा गएर जबरजस्ती पुलिसलाई, ए पुलिसलाई मलाई हेर्न देऊ हेर्न देऊ नत्र हुँदै हुने भनेछ। पुलिसले पनि टक्क लाएर हो कि क्या भनेर टक्क फेरि सिसी क्यामेराले खोलेर कता के के देखाइदियो। अनि त्यो पुलिसको पनि गल्ती देख्यो नि त, के हेरेर बसेको, मोबाइलमा फोटो खिचिन्जेल के हेरे के हो यो शान्ति सुरक्षा भनेको? खालि हामीलाई के बोल्ने बित्तिकै भाटा हान्ने मात्रै काम हो कि पुलिस दाजुभाइहरूको? तपाईँ र मलाई अहिले यहाँ बाटोमा गएर यसो के बोलाउँदा ड्यामका ड्याम पार्छ, हो कि होइन? हो, त्यही मात्रै काम हो। त्यसैले पुलिसको नि गल्ती देख्यो र त्यो बिचरा हाम्रो डाक्टर साहब होइन विद्वान पनि हुनुहुन्छ,
होइन होइन, यो सस्तो भाइरलको लागि यस्तोसम्म गर्नु हुँदैन है।
अनेक गर्छ क्या हेर्नु मान्छेले।
तपाईँलाई थाहा छ, म महावीर पुनलाई चिन्छु होइन,
ल
म महावीर पुनलाई चिन्छु होइन। महावीर पुनले मिडियामा जानै पर्दैन, भाइरल हुनै पर्दैन, उनको कामले आफै भाइरल छ, जनताले उनलाई भगवान मान्छ, थाहा छ। एक कुलमान घिसिङले मिडियामा जानै पर्दैन, सन्दुक रुइलले मिडियामा जानै पर्दैन, जबकि आँखाको ज्योति हजारौँ लाखौँ नागरिकको आँखाको ज्योति छन्।
सन्दुक रोहित
भगवान कोइराला हुनुहुन्छ डाक्टर, मुटुको रोगीको लागि भगवान छन्।
हो।
आखिर काम गर्ने भने मिडियामा जानु पर्दैन, तर डक्टर उनी डक्टर निकोलस हुँ भन्नेले किन जानु पर्यो? ल अन्तिम जाँदा जाँदै भन्नुहोस्।
त्यही त अब अन्तिम प्रश्न गर्नुभयो, मैले उहाँलाई भनिहालेँ अलिअलि यसो हल्का फुल्का यसो एक दुई चिलीमा हान्नु भएको थियो होला।
त्यो कहाँ होला, हुँदैन होला, त्यो अनुमान नगरौँ, त्यो कसैलाई पनि आरोप नलाउनुहोस् है, आरोप नलाउनुहोस्, तपाईँ आरोप लाउने बानी बन्द गर्नुहोस् है।
नै सुन्नु न अनि ए त उत्तर सोध्दैन, प्रश्न सोध्दैन, प्रश्न तपाईँ तपाईँ एक्लै सोधेर अनि तपाईँ उत्तर त दिँदा आरोप लाग्यो भन्छ त।
ल ल भन्नुहोस् ल।
हो, उहाँले अनि कमसेकम बुझ्नु पर्दैन, त्यत्रो पढे लेखेको मान्छे। यो तपाईँको चाहिँ कानुनी रूपमा सुरक्षाको कुरा के के गर्नु त्यति पनि थाहा छैन हो। अनि त्यो पुलिसले के के हेरेर बस्या, त्यसैले ऊ भाइरल हुनुको लागि के के को भाइरल हुनु, अब जाडोमा मामा घर जानुपर्ने भयो। अस्ति ल्याएको छ नि उसले, यस्तै हो, कहिले मामा घरमा कहिले आमा घरमा भन्दै ल्याएको उसले।
आफू सञ्चार मन्त्री, दुर्गा प्रसाई गृहमन्त्री, रवि प्रधानमन्त्री लेख्नु भएको छ हो।
हो, यस्तै हो मान्छेको, मेरो जिन्दगी यस्तै हो, केही छैन।
सञ्चार मन्त्री हुनलाई त उनलाई भोट पनि त दिनु पर्यो त, काम पनि त गर्नु पर्यो। उनले बोलेर हुँदैन, भोट पाइँदैन।
हो, तपाईँले भनेको ठिक हो। त्यही त त्यो अब हाम्रो विचार त्यो डाक्टर साहब भाइलाई होइन, अब भाइ नै होला सायद होइन, भाइ होला नि, म भन्दा त हो, त्यही त भाइ नै हो।
भाइ नै।
अब भाइ हो, यो युवा छ, राम्रो काम गर, हामी पनि साथ सपोर्ट गर्छौँ। तर त्यो गाँजा खाँदै बरालेर हिँडेको भने चाहिँ हामी मान्ने छैनौँ, हामीले मात्रै होइन, जनताले नै मान्दैन।
तपाईँ त्यो भन्दै गर्दा निकोलसले तपाईँले मुद्दा हाल्नन्, खा छैनन् कि त्यसै किन भन्नुहुन्छ? गाँजा खा नभन्नुहोस् है, भन्नु हुँदैन।
होइन,
तपाईँले
अलिअलि खान्छ क्या सर, अलिअलि खान्छ।
बिना प्रुफ कसैलाई नभन्नुहोस्। के छ तपाईँसँग प्रमाण?
डाक्टर हो क्या, उसलाई थाहा छ, उसले के यो गाँजाले कति फाइदा गर्छ त थाहा छ त, खान्छ त अलिअलि।
ए तपाईँ
अब हामी खान्छौँ कहिले अब फेरि यहाँ खायो भने यो साला अहिले त गाँजा खान लाग्छ भन्दैछ मलाई होइन। सुन्नुहोस् है, तपाईँले खानुहुन्छ, उस्तै खाएर
होइन होइन, मैले प्रयोग गर्दैन, मैले प्रयोग गर्दैन।
ल ठिक छ, ओके।
मैले कानुनले वर्जित गरेको कुरा कहिले पनि युज गर्दैन। एउटा कुरो याद गर्नुहोस्, म कानुनलाई सम्मान गर्छु, म कहिले प्रयोग गर्दैन, किनभने कानुनलाई सम्मान गर्ने भएकै कारणले हो। ल ठिक छ, समय दिनुभयो। रवि लामिछाने अन्तिममा जाँदा जाँदै छुटुन् या नछुटुन् के भन्नुहुन्छ?
ओके, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर विभिन्न दुःख दिइरहेको छ हो। तपाईँको राति राति त्यसरी मानव अधिकार हनन गर्न मिल्दै मिल्दैन एक, त्यो विभिन्न किसिमको स्वार्थ पुरा गर्न। अब प्रहरी भनेको अब राजनीतिक दल र सरकारबाट आदेशमा चल्ने भन्ने कुरा पुष्टि तपाईँलाई थाहा छैन छ। उसलाई न्याय मिल्नुपर्छ, न्याय पाओस्। अब फेरि अब न्याय पाओस् भन्दामा फेरि मलाई अहिले को को अब तपाईँको ए त्यसले ठगे पनि चोरे पनि न्याय पाउने हुन्छ भनेर फेरि मलाई नै गाली गर्न आउँछ, आउँछ नि, आउँछ त सर।
कोही सब मान्छे एकै हुँदैनन् नि संसारमा।
गल्ती छ भने उसलाई के न के कारबाही हुन्छ, तर जेल हालिरहनु पर्दैन, उसको ढौडीमा छोडिदिने। अनि मिनबहादुर गुरुङ भन्ने एउटा व्यापारी,
ए एउटा कुरो तपाईँले धरौटीमा छोड्ने भन्नुभयो नि, धरौटीमा छोडे त दोषी नै मानेर छोडिन्छ नि, निर्दोष सफाइ भने त एउटा पनि लिनु भएन नि।
ए सर त्यही त मैले भनेन भने यदि दोषी देखे पनि क्या, देखे पनि धौडीमा छोडिदिनु पऱ्यो नि त, परेन?
धरौटीमा छोडे त दोषी देखिहाल्यो नि। तपाईँलाई थाहा छ बालकृष्ण खाँडलाई धरौटीमा छोड्यो नि, तर यहीँनिर सन्दीप लामिछानेलाई फेरि धरौटी लिएन नि, निर्दोष एउटा पनि नदिएर सफाइ दियो नि।
त्यही त मैले भनेको दोषी नै देखे पनि। अनि अर्को विषय
रवि के अरे सन्दीप लामिछाने क्रिकेटरलाई चाहिँ निर्दोष भनेर सफाइ दिए, यानि धरौटीको रकम तोकेन उच्च अदालतले।
अर्को विषय मैले भन्दै थिएँ क्या, तपाईँले सुन्नु पऱ्यो नि त। मिनबहादुर गुरुङ भनेर चिन्नुहुन्छ नि, बाट पटेनीको सुपर मार्केटको मालिक, उसको अरबौँ 6 अर्बको यो त्यहाँ मात्रै होइन, कता त के के केमा छ
मिनबहादुर र रविको एउटै तुलना गर्नुहुन्छ तपाईँ?
नै। मिनबहादुरजीलाई मैले सर यार अन्य भन्नु लाग्यो मैले।
रवि त एउटा नेता हो, मिनबहादुर व्यापारी हो।
हेलो मिनबहादुरजी, तपाईँ दानै दिनुहुन्छ नि केपी ओलीलाई, एमालेलाई होइन, 1 अर्ब अर्ब पर्ने जग्गा दान गर्नुभयो, 30-40 करोड खर्च गरेर घर बनाएर दिने भन्ने छ नि। हो त्यस्तै र रविसँग पैसा छ भने मैले भन्नु फेरि मैले इतिहास भोलि गएर के हुन्छ भन्नु खोजेको, यदि पैसा छ भने ऊ ढौटीतिर यदि दोषी देख्यो भने होइन, तपाईँको चाहिँ ढौटी तिरेर निस्केला, उसँग छैन भने उसको ढौटी तिमीले तिर्देऊ, किनभने मिनबहादुर गुरुङ त दानी रहेछ क्या, दानी।
होइन, एकछिन त्यो कुरो छोडिदिनुहोस्, तिर्देऊ भन्नु भएन।
हेत्तेरिका तपाईँ।
सन्दीप लामिछाने जसरी निर्दोष भएर धरौटी नतिरेरै निर्दोष साबित हुनुभयो नि, एक रुपियाँ नतिरेर, त्यसरी नै रवि लामिछाने क्लिन भएर चाहिँ धरौटी नतिरेर छोड्नु पर्यो भन्नुहोस्।
त्यही त क्लिन होइन, मैले भन्ने होइन नि सर, होइन म के ऊ होइन नि त, पुलिस हो, म के न्यायाधीश हो, मैले भने मिल्दैन त्यो।
भन्दै बिदा हुन्छु। हस्त नमस्कार। होइन, अब नमस्कार।
सकेसम्म उसलाई निर्दोष साबित होस् र निस्कोस्। अब दोषी नै देखेर तपाईँको चाहिँ भोलि गएर जेल चलाउँ भने मैले के हो त, म के पुग्नु मरौँ? तर तपाईँ नै मलाई भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ, म पुलिस हो, म न्यायालयको
तपाईँ के कुरा गर्नुहुन्छ? तपाईँ युवा नेता, माओवादीको युवा नेता,
वकिल हो, अनि मैले त विशेष पो गर्ने हो त, मैले उसलाई छोडिदिएँ हालिदिएँ भन्नु मिल्छ?
मिल्दैन।
हो त्यही भएर मलाई तपाईँले त्यही प्रश्न हजारचोटि सोध्नुभयो। ओके, धन्यवाद छ तपाईँले जे होस् अब जे होस् स्वतन्त्रै भएर सोध्नुभयो चर्को स्वरमा, तपाईँलाई विशेष धन्यवाद छ। तर सत्यको पक्षमा लाग्नुहोस् है, तपाईँहरू पनि झोले भन्नुभयो भने देश सिद्धियो तपाईँले भन्नु नि।
होइन, म सत्य छु, सत्यको पक्षमा हुनेछु र कानुनलाई सदैव सम्मान गर्छु है।
ओके ल, ओके धन्यवाद छ, ओके ओके धन्यवाद।
ल ल ल।